वचनको समयमा हामी आएका छौँ। परमेश्वरको वचन बाँड्नको निम्ति फेरि पनि मलाई आदरणीय पास्टर बुवाले यो समय दिनुभएको छ। अनि यहाँ उपस्थित हुनुहुने आदरणीय मण्डली परिवारहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म जयवन्त तपाईँहरूको बिचमा परमेश्वरको वचन प्रचार गर्नको निम्ति म आएको छु। आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको भवनमा हामी यहाँ हप्तामा एकचोटि उपस्थिति हुन्छौँ, होइन? हामी प्राय रेगुलर सबैजना मान्छेहरू प्राय हप्तामा एकचोटि उपस्थित हुन्छौँ। हामी यहाँ के को लागि उपस्थित हुन्छौँ? परमेश्वरको वचन सुन्नको निम्ति, सिक्नको निम्ति हो। हो कि होइन? हामी यहाँ परमेश्वरको वचन सुन्नको निम्ति, सिक्नको लागि आएका हुन्छौँ। योभन्दा अगाडि मैले समय पाएको थिएँ अनि तपाईँहरूको बिचमा मैले विश्वासको बारेमा वचन ल्याएको थिएँ। तपाईँलाई थाहा छ विश्वासको बारेमा? तपाईँहरू मण्डली परिवारले मलाई लाग्छ धेरैजनाले तपाईँहरूले त्यो सुन्नुभएको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुभयो होला। कतिजनाले प्रयोग गर्नुभएको छैन भने आउने दिनमा प्रयोग गर्नुहोला। आज म तपाईँहरूको बिचमा स्थिर रहनु, परमेश्वरमा स्थिर रहनु भन्ने टपिक्स म लिएर आएको छु। हाम्रो जीवनमा विभिन्न समस्याहरू आउँदछ, विभिन्न कुराहरू आउँदछ, तर पनि हामी चाहिँ प्रभुमा के चाहिँ हुनुपर्दछ, के भएर हामी बस्न पर्दछ, के हाम्रो एक्सन हुन पर्दछ प्रभुमा भनेर मैले तपाईँहरूको बिचमा लिएर आएको छु। अनि यो जब मैले यो वचन तयार गरिरहेको थिएँ, यो वचनहरू पढिरहेको थिएँ, अनि यो वचन मैले तयारी गर्दा गर्दै म आफै पनि आश्चर्य भएँ। जब मैले यो अध्ययनहरू गरिरहेको थिएँ, बाइबलको कुराहरूलाई मैले हेरिरहेको थिएँ, म आफै पनि आशिष पाइरहेको थिएँ। मेरो जीवनमा यति साह्रो एक हप्ताको दौरानमा जब आदरणीय पास्टर बुवाले अब तैँले चाहिँ वचन बाँड्नुपर्छ है, मण्डलीमा तैँले पाएका आशिषहरू बाँड्नुपर्छ भन्नुभयो, मैले पनि हुन्छ भने। त्यति बेरसम्म केही भएको थिएन है। परमेश्वरमा विश्वास गर्नुपर्छ, प्रभु येशूमा विश्वास गरेर अगाडि बढ्नुपर्छ। ओके, मैले त्यही गरिरहेको थिएँ, विश्वास गरेर अगाडि बढिरहेको थिएँ। अब स्थिर हुनुपर्छ है भन्ने मेरो टपिक्स आयो। जब यो टपिक्स आयो त्यहाँदेखि चाहिँ मेरो जीवनमा यति साह्रो, यति साह्रो, यति साह्रो आयो। अब यो कुरा चाहिँ तैँले तेरो जीवनमा बाँड्दैछस् भनेपछि चाहिँ अब त चाहिँ कतिको यो वचनमा चाहिँ त स्थिर छस्, अब तैँले गर्न पर्दछ। अनि मलाई यति साह्रो स्थिर हुने कुराहरू आयो है। मैले त सोचेको पनि थिइनँ म त्यति साह्रो पनि हुन्छु भनेर। अब मैले प्रभुलाई विश्वास गरेँ, प्रभुमा इमान्दारी भएर जिउन थालेँ। अब मलाई सबै कुरा हुन्छ, अब मलाई सबै कुरा परमेश्वरले मलाई दिनुहुन्छ भनेर मैले सोचेको थिएँ। अनि मण्डली परिवारले पनि त्यही सोच्नुहुन्छ होला, मलाई विश्वास छ। तपाईँले परमेश्वरमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा सिक्नुभयो। जब यो कुरा सिक्दै हुनुहुन्थ्यो तब मण्डली परिवारहरूले चाहिँ स्थिर रहनुपर्छ भन्ने कुरा चाहिँ अब सिक्नुपर्नेछ। हुन्छ, म आजको दिनमा मण्डलीमा स्थिर रहनुपर्छ भन्ने कुराहरू मैले लिएर आएको छु। अनि जुन ऋतुमा यस मण्डली उभिएको छ, जुन ऋतुमा यस मण्डली खडा भएको छ, आज धेरै मण्डली परिवारहरू यो ऋतुमा खडा हुन पाएको छैन। आफ्नै दिमागले, आफ्नै ज्ञान बुद्धिले मण्डलीहरूलाई सञ्चालन गरिरहेका छन्। यति साह्रोसम्म कि मण्डलीमा उनीहरूले चाहिँ आफन्तहरूलाई नै प्रायोरिटी दिइरहेको कुराहरू हामी हेर्दछौँ। अनि आफ्नो कुराहरू मात्रै उनीहरूले राखेको कुराहरू हामी हेर्दछौँ। अनि राजनीतिक दलहरूको कुरा मात्र गरेको हामी हेर्दछौँ। तर यस मण्डलीले जुन ऋतुलाई पक्रेको छ त्यो ऋतु चाहिँ सर्वशक्तिमान परमेश्वरबाट आएको छ। आमेन, आमेन। अनि आज तपाईँहरूलाई चाहिँ म यही उत्साह दिन चाहन्छु, जुन ऋतु यस मण्डलीले तपाईँ र मेरो बिचमा ल्याइराख्नु भएको छ त्यो ऋतुलाई पक्रियौँ भने पक्रियौँ, पक्रिनौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ चलाउनुहुन्न है। तपाईँ र मलाई चाहिँ परमेश्वरले फेरि पनि चलाउनुहुन्न। याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई चाहिँ जीवनमा एकचोटि ऋतु दिनुहुँदछ। तपाईँले पक्रिनु भने पक्रिनु भयो, पक्रिनु भएन भने दोस्रो विकल्प उहाँले खोज्नुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई चाहिँ कहिले पनि कर कापमा काम चाहिँ गर्नुहुन्न है। आज मानिसले मानिसले आज गर्दछ, करकाप गर्दछ है, तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर भन्दछ, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ दुई तिनचोटि भन्नुहुँदछ, त्यहाँदेखि धेर भन्नुहुन्न है। यदि तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा चाहिँ यो ऋतुहरूलाई पक्रियौँ भने पक्रियौँ, पक्रिनौँ भने चाहिँ परमेश्वरले चाहिँ अर्कै मानिसहरूलाई प्रयोग गर्नुहुँदछ। अनि आज तपाईँ र मैले चाहिँ जुन परमेश्वरलाई पक्रेका छौँ, जुन परमेश्वरलाई पुजेका छौँ, त्यो परमेश्वर चाहिँ साधारण परमेश्वर हुनुहुन्न। आमेन, आमेन।
यस असाधारण, असाधारण परमेश्वर।
ल तपाईँहरूले मेरो पछाडि भन्नुहोस् ल, मैले पक्रेको परमेश्वर साधारण परमेश्वर हुनुहुन्न।
मैले पक्रेको परमेश्वर साधारण परमेश्वर हुनुहुन्न।
यो भनेको चाहिँ मैले तपाईँहरूलाई रिपिट गर्नुहोस् है भनेर भनेको है, फेरि पनि हामी भनौँ ल, मैले पक्रेको परमेश्वर साधारण परमेश्वर हुनुहुन्न।
मैले पक्रेको परमेश्वर साधारण परमेश्वर हुनुहुन्न।
आज जब हामी एउटा मोबाइललाई लिएर हामी अगाडि बस्छौँ भने चाहिँ मोबाइलमा यति साह्रो हामी देख्दछौँ है, यति साह्रो संसार विकसित भइसक्यो, यति साह्रो संसारका कुराहरू डेभलप भइसक्यो, त्यो हामी सोचेर पनि हामी सोच्न भ्याउँदैनौँ हाम्रो दिमागले है, त्यति साह्रोसम्म छ, त्यति साह्रोसम्म छ।
यस।
एलोन मस्कको बारेमा हजुरहरूलाई सबैजना थाहा छ, ऊ चाहिँ अहिले संसारको धनी व्यक्तिमा पर्नुहुँदछ। अनि उहाँले चाहिँ अहिले चाहिँ के प्रविधि ल्याउनु भएको छ भने चाहिँ दिमागमा चाहिँ डाइरेक्ट एउटा सानो मेमोरी जस्तो फिट गर्ने ल्याउनु भएको छ, एउटा चिप फिट गर्ने ल्याउनु भएको छ। अनि त्यो चिप फिट गरिसकेपछि चाहिँ अशक्त मानिसहरूले पनि उसले चाहिँ सोच्न बित्तिकै उसले सोचेको कुराहरू चाहिँ पुरा हुने हुँदछ। अब याद गर्नुहोस्, आज तपाईँ र म चाहिँ कुन संसारको स्थितिमा छौँ, बाइबलले हामीलाई के भन्दछ है। आज तपाईँहरू यस मण्डलीमा आउनुभएको छ, तपाईँहरू त्यत्तिकै यहाँ आउनुभएको छैन। अनि हाम्रो पुस्ताहरूमा, मेरो हजुरबा बुवाको पालोमा धरी मोबाइलको जमाना थिएन है, मेरो पालोमा धरी मोबाइलको जमाना थिएन है। अनि यति छिटो आयो, जब म 10 कक्षा पढिरहेको थिएँ, त्यो 10 कक्षा पढ्दाखेरि चाहिँ मोबाइलको नोकिया 6300 भन्ने मोबाइल आएको थियो। अनि त्यो मोबाइल हेर्दाखेरि यति साह्रो राम्रो थियो है, त्यतिखेर टच मोबाइल हुँदैन थियो, अनि त्यो मोबाइल चाहिँ थिच्ने मोबाइल हुन्थ्यो र पनि हामीलाई त्यति साह्रो त्यो चाहिँ चलाउनको निम्ति चाहिँ इच्छा हुन्थ्यो। अनि बुवाले त्यो मोबाइल ल्याउनु हुँदाखेरि चाहिँ मैले रातभरि त्यसको त्यो मेनुअल पढेर चाहिँ मैले चाहिँ त्यो मोबाइल चाहिँ चलाउन मैले सिकेको थिएँ। अनि मलाई त्यति साह्रो इन्ट्रेस्ट लागेको थियो त्यो कुरामा। त्यो कुरामा चाहिँ म स्थिर भएर म लागिरहेँ, म लागिरहेँ, मगर म लागिरहेँ र त्यो कुरा चाहिँ मैले सिक्ने मौका पाएँ। अनि त्यहाँदेखि यति साह्रो डेभलप भयो कि एक दिन चाहिँ यहाँ पहिला मुजुरवाला बाजे भन्थ्यौँ हामी, अनि उहाँको घरमा चाहिँ एकजना मान्छे चाहिँ टच स्क्रिन मोबाइल लिएर आएको थियो है। अनि उसले त्यो मोबाइल लिएर आएको थियो, अनि उसले टच गरेर फोटोहरू खिचेको थियो। अनि हामी यति साह्रो छक्क पऱ्यौँ है, हामी चार पाँचजना मान्छेहरू थियौँ, अनि यति साह्रो छक्क पऱ्यौँ चाहिँ आमामा कस्तो खालको मोबाइल हो यो, चाहिँ टच स्क्रिनवाला, यो चाहिँ टच हुँदो रहेछ, हातले यसरी छुनु बित्तिकै चल्ने रहेछ भनेर भन्यो। अनि अहिले आउँदाखेरि चाहिँ हामी प्रत्येकसँग चाहिँ मोबाइल रहेको छ, हो कि होइन? छ कि छैन? अहिले हामीलाई टच स्क्रिन हुनु चाहिँ सिम्पल कुरो लागिरहेको छ होइन?
सिम्पल, सिम्पल।
अनि हामी यसो मोबाइल टच गर्छौँ, केटाकेटीहरूले पनि टच गर्छन्, उनीहरूलाई जाने पनि नजाने पनि भिडियो लाउन आउँदछ, हेर्न आउँदछ है। अनि मैले अहिले भन्न खोजेको चाहिँ संसार यति साह्रो डेभलप भइसकेको छ, यति साह्रो विकसित भइरहेको छ, आज तपाईँ र म चाहिँ कुन स्थितिमा छौँ त्यो चाहिँ तपाईँहरूलाई प्रश्न है। आज तपाईँ र म चाहिँ कुन स्थितिमा छौँ? हामी चर्च जान्छौँ, पास्टरले वचन दिनुहुँदछ, ओहो अब वचनलाई म विश्वास गर्छु भनेर तपाईँ बाहिर जानुहुँदछ, तर बाहिर फेरि आफ्नै तालमा होइन, आफ्नै बिटमा रमाउन थाल्नुहुँदछ है।
कुन स्थितिमा छ?
संसारको बिटमा तपाईँ रमाउन थाल्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ ठुलो प्रश्न छ। बाइबलले हामीलाई भन्दछ येशू ख्रीष्टको आगमन चाहिँ पहिल्यै भइसकेको छ, अब दोस्रो आगमन चाहिँ यति छिटो हुन्छ, आँखाको एक निमिषमा है।
यस, एक निमिष, एक निमिष।
तपाईँले आँखा झिम्काउँदाखेरि थाहा पनि हुँदैन तपाईँको आँखालाई, तपाईँको आँखा झिम्काइरहेको छ भनेर है। यति छिटो प्रभु आउनुहुँदछ। अनि तपाईँ र म चाहिँ प्रभु आउँदाखेरि चाहिँ हामी तयारी छौँ कि छैनौँ?
यस, तयारी छौँ कि छैन?
तपाईँ र मैले चाहिँ कुन स्तरमा प्रभुसँग जीवन बिताइरहेका छौँ? हाम्रो विश्वासलाई चाहिँ हामीले कहाँ चलाइरहेका छौँ? मण्डली परिवारहरू हो, तपाईँहरूलाई यो ठुलो प्रश्न छ है।
यस।
आज मलाई पनि यो प्रश्न छ, मैले कुन स्थितिमा प्रभुसँग मैले जीवन बिताइरहेको छु। मण्डलीमा आउँदाखेरि चाहिँ हामी नाच्छौँ, हामी आनन्दित हुँदछौँ, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई यो गरिदिनु भयो, त्यसो गरिदिनु भयो, उसो गरिदिनु भयो। मण्डलीदेखि जब हामी बाहिर निस्किँदछौँ त्यहाँदेखि चाहिँ हाम्रो जीवन सुरु हुँदछ। अब याद गर्नुहोस्, तपाईँ र म चाहिँ परमेश्वरलाई चाहिँ कुन स्थितिमा हामीले राखेका छौँ हाम्रो हृदयमा। म फेरि पनि भन्दछु, परमेश्वरले तपाईँ र मलाई जबरजस्ती कहिले पनि गर्नुहुन्न है। मैले 30 वर्षसम्म चाहिँ मैले आनन्दसँगले प्रभुलाई हलेलुया भने, प्रभुलाई धन्यवाद चढाउँथेँ। मण्डलीमा आयो, अगाडि कोयरमा अगाडि बस्यो, गिटार बजायो, गायो, गीत गायो, प्रभुलाई धन्यवाद चढाउँथेँ। तर मेरो मण्डलीदेखि बाहिर चाहिँ मेरो फाल्टै जीवन थियो। अनि त्यो जीवन देखेर चाहिँ परमेश्वर चाहिँ खुसी हुनुहुन्न थियो। अनि त्यो जीवन नजिएको कारणले गर्दाखेरि मेरो जीवनमा थुप्रै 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 उतार चढाव उतार चढाव आयो अनि अहिले पनि आइरहेको छ मण्डली परिवारहरूमा। अनि यो कुरालाई चाहिँ मैले तपाईँहरूलाई किन भन्न खोजेँ भने चाहिँ आज तपाईँले जुन कुरा हृदयमा राख्नुहुँदछ है, जुन कुरा राख्नुहुँदछ, जुन परमेश्वरको बारेमा बुझ्नुहुँदछ, त्यो वचनलाई चाहिँ तपाईँको जीवनमा स्थिर छ कि छैन। स्थिर भनेको चाहिँ एउटा कुरा हामी मान्छेले सिम्पल वर्डमा बुझ्दाखेरि स्थिर भनेको चाहिँ चुप्पो लागेर स्थिर रहनु है, स्थिर रहनु, कसैले हलाउँदाखेरि पनि नहलिनु है, मान्छेले आएर हलाउनु खोज्दछ र पनि स्थिर रहनु हो, त्यो हुँदछ। अर्को चाहिँ के हुँदछ भने चाहिँ स्थिर भनेको चाहिँ नबदलिनु। जुन शिक्षा तपाईँले पाउनु भएको छ, प्रभु येशू ख्रीष्ट महान हुनुहुन्छ, परमेश्वरले चाहिँ हामीलाई आशिष दिनु नै हुन्छ, हामी आशिषबाट चाहिँ पछाडि हामी नहटौँ भन्ने कुराहरू तपाईँले सिक्नु भएको छ, शिक्षा पाउनु भएको छ भने त्यो कुरामा चाहिँ तपाईँहरू चाहिँ स्थिर बस्न पर्दछ। मैले चाहिँ त्यही टपिक्स तपाईँहरूको बिचमा मैले लिएर आएको छु। आमेन, आमेन। तपाईँहरू अचम्म परेर सुनेको सुने जस्तो नि गर्नुभयो है। बोल्नुहोस् है, घरिघरि तपाईँहरू नि बोल्नुहोस्, अनि मलाई अझै मजा आउनेछ है। अझै परमेश्वरको गहिरो गहिरो वचनको रहस्यहरू तपाईँहरूको बिचमा म राख्ने प्रयास म गर्नेछु पवित्र आत्माको शक्तिमा।
Yes. Amen.
स्थिर भनेको चाहिँ नबदलिनु है। परमेश्वरमा जब हामी इमान्दारी भएर हामी दशांश ल्याउँदछौँ, प्रभुमा हामी इमान्दारी भएर हामी अगाडि बढ्दछौँ भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। त्यो वचन चाहिँ हामी सबैजनामा ज्ञान छ है, त्यो सबैजनामा त्यो ज्ञान छ। अनि त्यो वचनलाई चाहिँ जब हामी स्थिर भएर हामी दशांश हामी ल्याउँछौँ, जब हामी दशांश चढाउँदछौँ, अनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ भनेर यो हामी विश्वास गर्दछौँ। अब त्यहाँदेखि उताको जीवनमा चाहिँ, त्यहाँदेखि उताको समयमा चाहिँ तपाईँहरू कस्तो तरिकाले प्रभुमा जिराख्नु भएको छ है, आज म तपाईँहरूको बिचमा त्यही कुरालाई म लिएर आइरहेको छु। अनि यस्तै रहने व्यक्तिहरू बाइबलमा हामीले थुप्रै पाउँदछौँ। दाउदलाई हामी हेर्दछौँ, अयुबलाई हामी जब हामी हेर्दछौँ भने, अब्राहमलाई हामी हेर्दछौँ भने चाहिँ उनीहरू चाहिँ प्रभुमा सधैँभरि स्थिर रहेर होइन, विश्वास गरेर, अनि त्यो विश्वासमा स्थिर रहेर है, विश्वासमा कहिले वात्त कहिले मुनि बढ्ने होइन, तर स्थिर रहने, स्थिर रहने है, विश्वासमा सधैँभरि स्थिर रहने कुराहरू आएको छ। अनि यहाँ दोस्रो थेसलोनिकी 2:13 देखि म यहाँ 17 सम्म म पाठ गर्नेछु, अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। यसकारण भाइ हो, दरिला भई खडा हौ र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। अब हामीले प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ।
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय मलाई दिनुभएको छ। प्रभु येशू ख्रीष्ट जतिजना मण्डली परिवार यस ठाउँमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँग म बिन्ती गर्दछौँ। प्रभु तपाईँ आउनुहोस्, उहाँहरूको मन हृदयमा तपाईँले छुनुभएको होस् प्रभु। अनि तपाईँको यस वचनमाथि जुन मैले बोल्न गइरहेको छु पवित्र आत्मा, म आफूले आफूले बोल्ने होइन, तर पवित्र आत्मा तपाईँको शक्तिद्वारा यो वचन बोल्न सकौँ, यही बिन्ती गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दछौँ येशूको नाममा, आमेन। यो पत्र चाहिँ दोस्रो थेसलोनिकी 2:13 17सम्म, यो चाहिँ पावलले थेसलोनिकी मण्डलीहरूलाई लेखेको पत्रहरू हो। अनि यो पत्र चाहिँ विशेष गरी चाहिँ पावलले किन लेखिएको हो भन्दाखेरि पहिलो थेसलोनिकीमा चाहिँ पावलले येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन हुन्छ भनेर लेखिएको थियो। अनि यति साह्रोले भनेको थियो कि अब चाहिँ प्रभु आउनु नै हुन्छ, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ प्रभु येशू ख्रीष्ट भर्खरै स्वर्गरोहण हुनुभएको थियो। अनि पावलले फेरि पनि भन्दछ अब चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ है, अब तिमीहरू चाहिँ स्थिर भएर बस, चुपो लागेर बस भनेर उसले त्यसरी भन्नु खोजेको चाहिँ हुँदैन। अनि त्यो मण्डलीहरूलाई भन्दाखेरि चाहिँ मण्डलीहरूले चाहिँ के बुझे भन्दाखेरि चाहिँ अब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, अब चाहिँ हामी चाहिँ स्थिर भएर बस्न पर्दछ है। आज त्यो पावलले लेखेको त्यो पत्र चाहिँ आजभन्दा लगभग 2015 वर्ष अगाडि लेखिएको थियो है, 2025 वर्ष अगाडि लेखिएको थियो। अनि आजसम्म पनि येशू ख्रीष्ट चाहिँ आउनु भएको छैन है। यदि मानिसहरूले त्यो वचनलाई सुनेर चुपो लागेर बस्यो भने चाहिँ के हुन्छ त? येशू ख्रीष्ट आउनै हुन्न है, येशू ख्रीष्ट आउनै हुन्न, जति बाटो हेर्दाखेरि पनि आउनै हुन्न, त्यो कुरा हुँदछ। अनि त्यही भएर पावलले चाहिँ यो कुरा लेखिएको है। जब मैले यो कुरालाई पढ्दै थिएँ, अनि मैले यो पढ्दै गर्दाखेरि चाहिँ अनि हाम्रो जीवनमा पनि यति साह्रो, यति साह्रो बाधा विघ्न आउँदछ है। हामी उठ्नु बित्तिकै ओहो अब आजको दिन मेरो लागि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी विश्वास गर्दछौँ। अनि हामी अगाडि घरदेखि बाहिर निस्किँदाखेरि चाहिँ हामीलाई आइहाल्दछ, बाधा अवरोधहरू आइहाल्दछ। यो गर्दाखेरि पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, बाधा आइहाल्दछ। अनि त्यसो गर्दाखेरि चाहिँ अब मैले चाहिँ मण्डलीमा चाहिँ यो वचन चाहिँ बाँड्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ लिएर आएको छु। अनि मैले जब अयुबको जीवनलाई हेर्दै थिएँ, अनि अयुबको जीवनलाई चाहिँ मैले हेर्दै थिएँ, अनि अयुबले चाहिँ यति साह्रो कष्टहरू पाएको मैले यहाँ देखेँ होइन। तपाईँहरूले अयुब 1 र 2 अध्यायमा तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुँदछ है। अयुबलाई चाहिँ कति साह्रो अब्सट्याकलहरू आएको थियो, अनि अयुबलाई चाहिँ कति साह्रो परीक्षाहरू आएको थियो। अनि तपाईँ र मलाई चाहिँ अयुबको बारेमा थाहा छ। अनि जब अयुब चाहिँ परमेश्वरसँग धर्मी जीवन बिताइरहेका थिए, परमेश्वरसँग धर्मी जीवन बिताउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सबै कुरा चाहिँ हुन्छ भन्ने कुराहरू भएको थिएन। जब यो कुराहरू भइरहेको थियो अनि अयुबले चाहिँ के निर्णय गरेको थियो भने चाहिँ प्रभुसँग चाहिँ स्थिर रहेर जीवन बिताउने। अनि अयुब जब त्यो कुराहरू गरिरहेको थियो अनि त्यस बेला चाहिँ परमेश्वरको अगाडि चाहिँ स्वर्गदूतहरू उपस्थिति हुने कामहरू भयो। अनि उपस्थिति भएपछि शैतान पनि टुप्लुक्क त्यहाँ देखा परिहाल्यो। अनि त्यतिखेर शैतान देखा पर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ शैतानसँग बातचित गर्नुभएको कुराहरू हामी देख्दछौँ। के गर्नुभएको? बातचित गर्नुभएको। आज तपाईँ र मेरो जीवनमा पनि यो कुराहरू हेर्दाखेरि चाहिँ हाम्रो बारेमा चाहिँ बातचित हुँदो नै रहेछ है। शैतानले हाम्रो बारेमा रिपोर्टिङ गर्दो नै रहेछ, यो मान्छेले यति काम गर्यो, यति काम गर्यो, तैँले देखिस् भनेर परमेश्वरले पनि भन्नु नै हुँदो रहेछ। जब अयुब त्यो जीवन बिताइरहेको थियो अनि शैतान चाहिँ अयुबदेखि चाहिँ खुसी भएन है। जब हामी प्रभुमा पवित्र जीवन जिउँदछौँ भने चाहिँ याद गर्नुहोस् मण्डली परिवार, शैतान तपाईँ र मदेखि चाहिँ खुसी हुँदैन। अनि आज चाहिँ तपाईँले शैतानलाई खुसी पार्ने कि परमेश्वरलाई खुसी पार्ने है? आज तपाईँ यस मण्डलीमा आउनु भएको छ, यस मण्डलीमा आउनु भएपछि चाहिँ शैतान खुसी हुन्छ कि परमेश्वर खुसी बनिनुहुन्छ? याद गर्नुहोस्। अनि अयुब त्यो जीवनहरू बिताइरहेको थियो। अनि परमेश्वरले शैतानलाई भन्नुभयो, ओइ तैँले मेरो छोरा अयुबलाई देखिस्? अँ देखेँ प्रभु, मैले देखेँ। अनि तपाईँले त सबै कुरा उसलाई दिनु नै त भएको छ नि। तपाईँले उसलाई धन सम्पत्ति दिनुभएको छ, तपाईँहरूले उसलाई नोकरी दिनुभएको छ, तपाईँले उसलाई यति साह्रो भेडा बाख्राहरू दिनुभएको छ, खुसी त भइ नै हाल्छ नि प्रभु, म पनि खुसी हुन्छु नि। तपाईँले उसलाई सबै कुरा दिइसक्नु भएको छ, एकचोटि तपाईँले उसलाई मेरो हातमा दिनुहोस् है। अनि परमेश्वरलाई चाहिँ सबै कुरा थाहा छ र पनि परमेश्वरले शैतानलाई अयुबको जीवन चाहिँ दिनुभयो। तैँले सबै कुरा गर्न पाउँछस्, तर अयुबको ज्यानमाथि चाहिँ तैँले केही गर्न पाउँदिनस् है। हेर्नुहोस् है, जब तपाईँ र म चाहिँ प्रभुमा असल जीवन बिताउँदा बिताउँदै पनि प्रभुले हामीलाई त्यो कुरामा चाहिँ गर्नको निम्ति शैतानलाई अलाउड गर्नु दिनुहुँदछ। अब याद गर्नुहोस्, तपाईँ र म चाहिँ त्यो अवस्थामा आउँदाखेरि चाहिँ के चाहिँ गर्छौँ कि गर्दैनौँ है। आज तपाईँ र मैले चाहिँ जुन परमेश्वरको वचन सिकिरहेका छौँ, प्रभुमा हामी स्थिर हुनुपर्दछ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, उहाँद्वारा हामी सबै कुरा गर्न सक्दछौँ। तपाईँ र मैले चाहिँ अगमबाणी बोल्न सक्दछौँ। तपाईँ र मैले चाहिँ लङ्गडाहरूलाई, लुलाहरूलाई, बिरामीहरूलाई निको पार्न सक्दछौँ। अनि तपाईँ र म चाहिँ आज चाहिँ अलिकति सङ्कष्ट आउँदाखेरि पनि कुन चाहिँ तरिकाले जीवन बिताइरहेका छौँ? मण्डली परिवारहरू, आज तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा, आज तपाईँ र मैले चाहिँ यो ठुलो प्रश्न तपाईँलाई, आज तपाईँ र मैले चाहिँ कुन तरिकाले परमेश्वरसँग जीवन बिताइरहेका छौँ? अनि जब शैतानले अयुबलाई त्यो कुराहरू भयो है, त्यो कुराहरू सबै कुराहरू चाहिँ अयुबदेखि खोज्यो। अनि हामी यहाँ अयुब 1 अध्यायमा हामी हेऱ्यौँ भने हामीले त्यहाँ पाउँदछौँ। मैले तपाईँहरूको बिचमा अयुबको बारेमा नोट लिए गरेर आएको छु। म अयुब एक अध्याय म पढाउन गइरहेको छु। तपाईँलाई निद्रा लागेको छ? ओके, निदाउनु भएको छ भने उठ्नुहोस्, हामी नाच्छौँ है एकछिन।
जब पढिदिनु
हुन्छ, पढिदिनुहोस् न अयुब 1 अध्याय।
कतिसम्म पुरै।
एकछिन पुरै पढिदिनुहोस् न। हुन्छ, पढिदिनुहोस् न।
यहाँ यसरी लेखिएको छ, अयुबको जाँच। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँदथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना सारा हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामनेमा उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो, अयुबले यसै परमेश्वरको डर राखेका हुन् त? के तिनलाई, तिनका घराना, तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाईबस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामने सराप्नेछन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त, त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार बाहेक कुदेर अयुब कहाँ आयो र भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरू नजिकै चरिरहेकै बेला गरिबहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। अनि तपाईँलाई समाचार दिन मात्र म उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोरुहरूलाई भस्म पार्यो। अनि तपाईँलाई समाचार दिन मात्र म उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईँका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारेर तपाईँका समाचार दिनलाई मात्र म उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेरी आएर घरको चारै कुनामा हान्यो। त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। अनि समाचार दिन मात्र म उम्के। यो सुनेर अयुब उठेर तिनले आफ्नो लुगा च्याते। तिनले आफ्नो कपाल खौरेर भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्।
हुन्छ, धन्यवाद। है, मैले यहाँ तपाईँहरूलाई भनिरहेको थिएँ है। अनि यो वचन पढ्दाखेरि चाहिँ तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो होला है। जब अयुब चाहिँ परमेश्वरसँग चाहिँ पवित्र जीवन जिरहेको थियो, अनि त्यो बेला चाहिँ परमेश्वरले चाहिँ अयुबलाई चाहिँ सुरक्षा दिइराख्नु भएको थियो। अयुबको सबै धन सम्पत्तिमा, अयुबले जगेर्ना गरेको धन सम्पत्तिदेखि लिएर अयुबको परिवारलाई धरी नै सुरक्षा दिइराख्नु भएको थियो। जब शैतानले परमेश्वरसँग चाहिँ भन्यो कि अब चाहिँ अयुबलाई चाहिँ तपाईँले सुरक्षा नगर्नुहोस् त, अयुबले तपाईँलाई त्याग्छ कि त्याग्दैन, तपाईँले हेर्नुहोस् मात्र है। अनि परमेश्वरलाई थाहा थियो कि अयुबले चाहिँ ए मलाई त्याग्दैन, यसलाई चाहिँ मैले जे गरे पनि यसले मलाई त्याग्दैन भनेर अयुबलाई थाहा थियो। थाहा हुँदा हुँदै पनि परमेश्वरले चाहिँ शैतानमाथि चाहिँ त्यो अधिकारहरू दिनुभयो। अनि यहाँ लेखिएको छ 13मा, एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गरिरहेको थियो। त्यसरी नै अयुबको दैनिक जीवनहरू चलिरहेको थियो है। परमेश्वरले शैतानलाई त्यो अधिकार दिए पनि, अनि यहाँ हामी बाइबल पढ्दाखेरि चाहिँ अनि त्यो चाहिँ शैतानलाई दिने बित्तिकै शैतानले चाहिँ सुरु गरि नै हाल्यो भनेर हामी पढ्दछौँ। तर परमेश्वरको वचन चाहिँ एकदम गहिरो छ है। अनि त्यहाँ लेखिएको छ एक दिन, एक दिन भनेपछि चाहिँ अनि यसरी नै जीवन बिताइरहेको थियो, सबैजना मिलेर बसि नै रहेको थियो। तर एक दिन चाहिँ अयुबलाई चाहिँ खबर गर्नको निम्ति उसको नोकरहरू आएको हो भनेर अयुब 14 अध्यायमा हामी पाउँदछौँ। अनि 1 2 3 4 5 6 छवटा नोकरहरू चाहिँ अयुबको सर्वनाश भएको सुनाउनको निम्ति, समाचार दिनको निम्ति एकैचोटि आएको हामी पाउँदछौँ। एउटा नोकर बोलिसक्न पाएको छैन, अर्को नोकर पछाडि आइहाल्दछ है। अयुबलाई कति साह्रो भयो होला है, कति साह्रो भयो होला। आज हामी सोच्दाखेरि घरबाट निस्किँदाखेरि चाहिँ हामी कुनै कुरा हुन्छ भनेर निस्किँदाखेरि नहुँदाखेरि हामी कति निराश हुन्छौँ। जब एउटा सिम्पल कुरोमा, एउटा साधारण कुरोमा अयुबलाई चाहिँ यतिसम्म भयो कि त्यो नोकर बोलि नसक्दाखेरि अर्को नोकर चाहिँ खबर दिनको निम्ति आइपुग्दछौँ। कस्तो खबर? नराम्रो खबर है। तपाईँको त यति साह्रो कुराहरू चाहिँ नष्ट भयो, म खबर गर्नको निम्ति म मात्र आइपुगेँ। तपाईँको यति कुरा नष्ट भइसक्यो, खबर गर्नको निम्ति म मात्र आइपुगेँ। अनि जब यो वचनहरू पढ्दै गर्दाखेरि हामी पाउँदछौँ अयुबको जीवनमा चाहिँ यति साह्रो, यति साह्रो, यति साह्रो कुराहरू आएको थियो। अयुबलाई खबर गर्नको निम्ति केवल उसको नोकरहरू चाहिँ त्यहाँ आएको हामी पाउँदछौँ। जब हामी अन्तिममा 20 अध्यायमा हामी हेर्दछौँ भने चाहिँ अयुबले चाहिँ यो कुराहरू चाहिँ सुनेर चाहिँ के गर्यो त, म आफ्नो आमाको गर्भबाट नाङ्गे आएँ अनि म नाङ्गे फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँको धन्य होस् है। यहाँ एउटै मात्र काम गरेको छ चाहिँ अयुबले चाहिँ परमेश्वरको स्तुति गरेको छ। आज तपाईँ र म चाहिँ अलिकति काम गर्दाखेरि, अलिकति काम नहुँदाखेरि, अलिकति काम बिग्रिँदाखेरि चाहिँ भन्छौँ है, प्रभु मैले तपाईँलाई यति साह्रो समय बिताएँ, तपाईँसँग यति साह्रो नजिक भएँ र पनि तपाईँले मलाई किन यस्तो भनेर हामी भन्दछौँ मण्डली परिवारहरू। अनि यो प्रश्न चाहिँ आज तपाईँ र मलाई छ है। अनि हामी चाहिँ कुन अवस्थामा छौँ? आज तपाईँ र मैले चाहिँ परमेश्वरको गहिरो वचन पाएका छौँ। हामी हाम्रो मुखबाट अगमबाणी निस्किन पर्दछ, हाम्रो मुखबाट चङ्गाईहरू बग्न पर्दछ, हैन? हामीले त्यो दर्शन, हामीले त्यो बोझहरू पाएका छौँ अनि पवित्र आत्माको अन्य भाषाहरू हामीले पाएका छौँ अनि हाम्रो जीवनमा चाहिँ त्यो हामीले चलाइरहेका छौँ है। र पनि यी कुराहरू आउँदाखेरि चाहिँ हामी कुन अवस्थामा छौँ? जब हामी पुरानो वचनमा हामी हेर्दछौँ, पुरानो करारमा हामी हेर्दछौँ भने चाहिँ पर्मेश्वरमा चाहिँ स्थिर बस भनेर परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ। प्रस्थान 14:13 र 14 म कसैलाई पढिदिनको निम्ति म आग्रह गर्दछु। प्रस्थान 14:13 र 14।
प्रस्थान 13:13 र 14।
13 र 14।
यहाँ यसरी लेखिएको छ, जब भविष्यमा 13 पहिले बिहाएको प्रस्थान 13 भनेको होइन,
प्रस्थान 14:13 र 14।
मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
आमेन। यहाँ के भनिएको छ? तिमीहरू केवल स्थिर बस है। परमेश्वरले चाहिँ हामीलाई यो भन्नुभएको छैन, अब तिमीहरू चाहिँ केही गर, तिमीहरूले चाहिँ केही गर्नुपर्छ भनेर भन्नुभएको छैन। जब लाल समुद्र चाहिँ दुई फ्याक पार्नु भएको थियो परमेश्वरले, त्यो पार्नभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ भन्नुभएको थियो, तिमीहरू केवल स्थिर बस है। आज तपाईँ र मलाई चाहिँ त्यो परीक्षा आउँदाखेरि चाहिँ हामी कुन अवस्थामा हुन्छौँ? हामी स्थिर बस्न सक्छौँ कि सक्दैनौँ है? अनि आज तपाईँ र म चाहिँ स्थिर बस्यौँ भने चाहिँ के हुन्छ है? हामी हेर्दछौँ भने चाहिँ हामी स्थिर बस्न सक्दैनौँ, हामी गनगन गर्न थालिहाल्छौँ, प्रभु मलाई किन तपाईँले यस्तो गर्नुभयो, प्रभु तपाईँले मलाई किन यस्तो गर्नुभयो, म त तपाईँसँग राम्रै कुरा बिताइरहेको थिएँ, मैले त दशांश दिइरहेको थिएँ, मैले तपाईँको भवनमा आएर तपाईँसँग समयहरू बिताइरहेको थिएँ, तपाईँले मलाई किन यस्तो गर्नुभयो भनेर हामी भनि नै पठाउँदछौँ। अनि जब यो लाल समुद्रलाई इजरायलीहरू चाहिँ यो लाल समुद्रबाट तर्नभन्दा अगाडि चाहिँ यति साह्रो सङ्कष्टमा परेको थियो है। यतिखेर चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई चाहिँ लिडिङ गरिराख्नु भएको थियो। अनि मोसाले लिडिङ गर्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ खालि गनगन गर्थे है। अनि एकजना दुईजनाको पनि गनगन होइन, यहाँ हामी 40-50 जनाको पनि गनगन होइन, तर 3 लाख इजरायलीहरूको गनगन है। 3 लाख इजरायलीहरूको गनगन, लाख 100 पनि होइन, 1000 पनि होइन, तर लाख, कति लाख? 3 लाख होइन। उनीहरूले यति साह्रो गनगन गर्थे, बरु तपाईँले त हामीलाई त्यहीँ बस्नुभएको भए हुन्थ्यो नि, के हो त्यहाँ त हामी राम्रोसँग खान त पाउँथ्यौँ, राम्रो ठाउँमा हामी मर्न त पाउँथ्यौँ भनेर भन्दथ्यो। अनि मोसालाई चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ मोसा चाहिँ एउटा साधारण मानिस थिएन, ऊ चाहिँ राजकीय पुजारीको घरमा चाहिँ उसको जन्म भएको कुराहरू हामी पाउँदछौँ। तर पनि मोसाले चाहिँ आफ्नो इजरायलीहरूलाई चाहिँ छुटकारा दिनको निम्ति, उनीहरूलाई चाहिँ त्यो कुराहरूबाट चाहिँ स्वतन्त्र तुल्याउनको निम्ति चाहिँ मोसा चाहिँ इजरायलीहरूलाई चाहिँ लिडिङ गरिरहेको पाउँदछौँ। अनि जब समुद्र अगाडि छ अनि पछाडि सेनाहरू आइरहेको छ, फारोको सेनाहरू आइरहेको छ, अब चाहिँ इजरायलीलाई मार्नै पर्छ भनेर उनीहरूले चाहिँ रथ होइन त्यतिखेरको घोडाहरू लिएर आइरहेको छ है, इजरायलीहरूलाई मार्नको निम्ति, इजरायलीहरूलाई सखाप गर्नको निम्ति। तर इजरायलीहरूले चाहिँ निरन्तर गनगन गरिरहेको छ। प्रिय मण्डली परिवारहरू, निरन्तर गनगन गरिरहेको छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ यस्तो कुरा आउँदाखेरि चाहिँ हामी चाहिँ कुन अवस्थामा हुन्छौँ है? मैले तपाईँहरूलाई चाहिँ यो भनेर निराश पार्न खोजेको होइन, तर तपाईँहरूलाई चाहिँ स्थिर रहनु है भनेर चाहिँ तपाईँहरूलाई भन्न खोजेको हो। अनि तपाईँ र म चाहिँ स्थिर हुँदाखेरि चाहिँ के चाहिँ हुन्छ भनेर चाहिँ यहाँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जब मोसाले इजरायलीहरूलाई चाहिँ तपाईँहरू चाहिँ अब स्थिर रहनु है, तपाईँहरू चाहिँ केही नगर्नु, तपाईँहरू नडराउनु, परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँको काम चाहिँ परमेश्वरले चाहिँ हामीमा गर्नुहुन्छ, तपाईँहरू स्थिर रहनु, विश्वास गर्नु भनेर जब मोसाले भन्दछ, त्यो कुरा भन्नेपछि चाहिँ अनि के हुँदछ भनेपछि चाहिँ समुद्र चाहिँ दुई फ्याक हुँदछ। आमेन। समुद्र चाहिँ दुई फ्याक हुँदछ र समुद्रको बिचदेखि चाहिँ उनीहरू चाहिँ तरेर जाँदछ।
हेर्नुहोस् है, मैले पनि समुद्र देखेको छु अनि यहाँ तपाईँहरू कतिजना धेरै मान्छेले पनि समुद्र देख्नुभएको छ। समुद्र चाहिँ यस्तो हुँदछ कि समुद्र कहाँ इन्डिङ हुँदछ, कहाँ त्यो अस्त हुँदछ थाहै हुँदैन है। फेरि अलिकति पर गयो समुद्र देख्ने, फेरि अलिकति पर गयो समुद्र देख्ने, अनि समुद्रको अन्त्य चाहिँ भएको हामी देख्दैनौँ है जब हामी समुद्रमा जाँदछौँ भने। तर यहाँ चाहिँ परमेश्वरले चाहिँ समुद्रलाई चाहिँ दुई फ्याक पार्नु भएको कुराहरू हामी हेर्दछौँ। अनि उहाँले समुद्र दुई फ्याक पारेपछि चाहिँ इजरायलीहरूलाई चाहिँ फेरि पनि परमेश्वरले चाहिँ त्यो कुराबाट चाहिँ उनीहरूलाई चाहिँ टाढा राख्नु भएको छ। अनि आज तपाईँ र म चाहिँ प्रभुमा चाहिँ स्थिर रह्यौँ भने चाहिँ हामी के हुँदो रहेछौँ त? त्यो कुराबाट चाहिँ हामी टाढा हुँदछौँ। अनि तपाईँ र म चाहिँ समस्या आउँदाखेरि चाहिँ स्थिर भएनौँ भने चाहिँ, स्थिर पनि कसमा? प्रभुमा आउनु पर्यो है, संसारको कुरामा होइन। तपाईँहरू मसँग भन्नुहोस्, म संसारको कुरामा स्थिर हुँदिनँ, तर प्रभुको कुरामा स्थिर हुन्छु। अब तपाईँहरूले पनि यो अटोट गरिसक्नु भएको छ है, आज चाहिँ म प्रभुको कुरामा म स्थिर हुन्छु है। अब तपाईँहरू स्थिर हुनुहुन्छ कि हुनुहुन्न है? अब आउने दिनहरूमा चाहिँ तपाईँहरू जाँच गर्नुहोस्, जब तपाईँहरू यस मण्डलीदेखि बाहिर निस्किनु हुँदछ तपाईँहरू स्थिर बनिनुहुन्छ कि बनिनुहुन्न। हो, आज तपाईँलाई मण्डलीले गरेको छ, सहयोग गरेको छ, तपाईँलाई मण्डलीले अनि सहायता पुर्याएको छ है। अनि त्यस कारणले चाहिँ तपाईँ म यस मण्डलीमा आइराख्नु भएको होइन, तर परमेश्वरको शिक्षा पाउनको निम्ति चाहिँ तपाईँहरू यस मण्डलीमा आउनुभएको हो। आमेन। यस मण्डलीमा चाहिँ परमेश्वरको शिक्षा पाउनको निम्ति, अनि त्यो शिक्षा चाहिँ सुनिराख्न मात्र पनि आउनुभएको होइन, हृदयमा राख्नको निम्ति आउनुभएको। आमेन। त्यो हृदयमा राखेपछि जब तपाईँको अगाडि चाहिँ समस्याहरू आउँदछ है, समस्याहरू आउँदछ, ए प्रभुमा सब विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ भनेको यो भाइले त के के पो भन्नु थाल्यो भनेर चाहिँ तपाईँहरू नभन्नु होला है। प्रभुमा चाहिँ जब तपाईँहरू आउनुहुँदछ, विश्वास गर्नुहुँदछ, तपाईँको त्यो विश्वास चाहिँ स्थिर रहनु पर्दछ। प्रभुले मलाई समस्याबाट छुटकारा दिनुहुन्छ। आमेन। आज मण्डलीमा त्यो कुरा प्रचार भयो, तपाईँहरू आमेन हलेलुया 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 भनेर उफ्रनु भयो। तपाईँहरू मण्डलीदेखि बाहिर गएपछि चाहिँ त्यो समस्या पर्दाखेरि चाहिँ आमेन र हलेलुया कता गयो थाहै हुँदैन है। अनि स्थिर भन्नुको मतलब चाहिँ मण्डलीमा चाहिँ जुन वचन पाउनु भएको छ त्यो वचनलाई चाहिँ तपाईँहरूको यहाँ मात्र राख्ने होइन, यहाँ पनि राख्ने हो, हृदयमा राख्ने हो है। जब तपाईँले कुनै कुरा चाहिँ तपाईँको हृदयमा राख्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ मेटेर जाँदैन। के गरेर जाँदैन? मेटिएर जाँदैन है। तपाईँले दिमागमा राख्नुभयो भने चाहिँ अहिले के हुन्छ त, मोबाइल हेर्छौँ है, आहा कति राम्रो पार्क है, त्यो कुरा डिलिट हुँदै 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 जान्छ। जब तपाईँको हृदयमा राख्नुहुन्छ नि डिलिट हुँदैन। प्रिय मण्डली परिवार, तपाईँको हृदयमा राखेपछि चाहिँ जब तपाईँहरूलाई त्यो समस्या आउँदछ, त्यो समस्याबाट चाहिँ अब तपाईँहरूले के गर्नुपर्दछ भन्ने कुरा चाहिँ अटोट हुँदछ। अब चाहिँ म चाहिँ स्थिर रहनु पर्दछ है। अनि तपाईँहरूलाई चाहिँ मैले यो भन्न खोजेको होइन, तपाईँहरू चाहिँ घरभित्र छिर्नुहोस्, बस्नुहोस्, नखाइकन काम पनि नगरिकन तपाईँ चाहिँ स्थिर भएर बसिराख्नुहोस्, त्यो मैले भनेको होइन। नबदलिनुहोस् है, तपाईँ नबदलिनुहोस्, काममा जानुहोस्, तपाईँहरू आफ्नो क्रियाकलापहरू गर्नुहोस्, तपाईँहरू जे काम गरिराख्नु भएको छ त्यसलाई निरन्तर दिनुहोस्, तर तपाईँ नबदलिनुहोस्। ए प्रभु त यस्तै पो हुनुहुँदो रहेछ त, ए प्रभुले त यस्तै नै पो गर्नुहुँदो रहेछ, यो पनि प्रभु उस्तै, उसले पुजेको प्रभु पनि उस्तै। अनि तपाईँहरूले चाहिँ यो कुरा चाहिँ भन्नुभयो भने चाहिँ तपाईँहरूको जीवनमा चाहिँ शैतान चाहिँ चनाखो हुँदछ, शैतान आउँदछ अनि उसले चाहिँ तपाईँले बोलेको कुराबाट चाहिँ काम बिगार्न थालि नै हाल्दछ। यदि हामीले हेऱ्यौँ भने चाहिँ संसारको शक्तिशाली सेना चाहिँ अहिले हालमा आएर चाहिँ चिनको भनेर भनिएको छ है। अनि अलिकति योभन्दा अलिकति पछाडिको समयमा अमेरिकी सेनाहरू हामी भन्दथ्यौँ है, अनि अमेरिकी सेनाहरू भन्दथ्यौँ, अनि युकेको सेनाहरू पनि छ शक्तिशाली, दोस्रो तेस्रोमा आउँदछ। उनीहरू चाहिँ जब समस्याहरू आउँदाखेरि है, समस्या आउँदाखेरि चाहिँ आफ्नो देशको लागि चाहिँ लड्नको निम्ति चाहिँ उनीहरू चाहिँ तयार भएर बस्दछ। जब युद्ध हुँदछ तब त्यहाँदेखि उनीहरू ट्रेनिङ गर्न थाल्दैनन्। यदि उनीहरूले ट्रेनिङ गर्न थाल्यो भने के हुन्छन् त? ध्वस्त पार्दछन्, आफ्नो देशलाई ध्वस्त पारेर अर्कैले कब्जा गरेर लाँदछन्। तर त्योभन्दा अगाडि नै उनीहरू चाहिँ गरिसकेका हुँदछन्। जब मान्छेहरूले आक्रमण गर्दछन् भनेखेरि चाहिँ त्यतिखेर चाहिँ के हुँदछ भनेपछि उनीहरू चाहिँ परिपक्व हुँदछ है। अनि आज तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टमा छौँ, प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ। अनि आज र तपाईँ मेरो आत्मिकी लेभल, आत्मिकी चाहिँ कुन स्तरमा छ है? तपाईँले जुन प्रभुलाई बुझ्नु भएको छ त्यति प्रभुलाई विश्वास गरेर प्रभुले यस्तो काम गर्नुहुन्छ भनेर मात्र तपाईँहरू चुप्पो लागेर बस्नुभयो भने चाहिँ हुँदैन। प्रिय मण्डली परिवारहरू, तपाईँ चाहिँ ख्रीष्टको सेनाहरू हो। आमेन।
ख्रीष्टको सेना।
ख्रिस्टीय सेना है।
यस तपाईँ
अनि तपाईँहरू चाहिँ स्थिर भएर उहाँमा लागिराख्नुभयो भने चाहिँ प्रभुले तपाईँलाई विजय दिनुहुँदछ।
उहाँमा लागिरहेको विजय दिनुहुन्छ, विजय।
तपाईँहरूलाई के दिनुहुन्छ?
यस, विजय दिनुहुन्छ, विजय दिनुहुन्छ।
विजय दिनुहुँदछ। के दिनुहुन्छ?
भन्नुहोस्, प्रभुले मलाई विजय दिनुहुन्छ। घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, प्रभुले मलाई विजय दिनुहुन्छ।
प्रभुले मलाई विजय दिनुहुन्छ। यो विजय दिनको निम्ति चाहिँ हामी चाहिँ प्रभुमा स्थिर बस्न पर्दछ है।
यस, यस प्रभु।
तपाईँहरूले मण्डलीमा आएर जुन शिक्षाहरू पाउनुहुँदछ त्यो शिक्षामा तपाईँहरूले फेरि पनि बाहिर गएर त्यो कुराहरूलाई चाहिँ स्थिर राख्नु भएन भने, त्यो कुरादेखि चाहिँ तपाईँहरू तल गिर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ आत्मिक लेभलमा चाहिँ एकदम डाउन बनिनुहुँदछ। शैतान चाहिँ तपाईँलाई चाहिँ परीक्षामा पार्नको निम्ति चाहिँ ऊ तयार हुँदछ। जसरी अयुबलाई पारेको थियो है, जसरी अयुबलाई चाहिँ परमेश्वरको अगाडि चाहिँ तपाईँले देख्नुभयो, तपाईँको छोराले त यस्तो पो भनिरहेको छ त, अब तपाईँ के गर्नुहुँदछ, उसलाई के गर्नुहुँदछ, तपाईँले सुरक्षा दिइराख्नु भएको छ, तपाईँले यो कुरामा यसो गरिराख्नु भएको छ, अब तपाईँले छोडेपछि चाहिँ के गर्छ तपाईँको छोराले? अनि प्रभु येशू ख्रीष्टले भन्नुहुँदछ, उसले चाहिँ मेरो वचनलाई चाहिँ लिएको छ, त्यस कारणले उसले मलाई कहिले पनि छोड्दैन। शैतानले यतिसम्म जाँदछ, उतिसम्म जाँदछ, अनि त्यो अयुबलाई चाहिँ अन्तिममा चाहिँ के गर्छ भने जिउमा चाहिँ यति साह्रो खटिराहरू ल्याउँदछ है। अनि यति साह्रो खटिराहरू ल्याउँदछ, उसको गयो धन सम्पत्ति गयो, उसको छोराछोरी गयो, उसको सबै कुरा गयो, र पनि ऊ चाहिँ प्रभुमा चाहिँ कहिले पनि पछाडि भएन। प्रिय मण्डली परिवारहरू, आज म तपाईँहरूलाई यो हौसला दिन चाहन्छु, प्रभुमा चाहिँ सधैँभरि हामी निरन्तर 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 लागिराख्न पर्दछ। अनि प्रभुमा दह्रो भइराख्नको निम्ति, प्रभुमा चाहिँ स्थिर रहनको निम्ति चाहिँ हामी के हुनुपर्दछ भने चाहिँ प्रभुमा चाहिँ दह्रो हुनुपर्दछ। तपाईँ र मैले चाहिँ जुन शिक्षा पाएका छौँ त्यो शिक्षालाई चाहिँ हाम्रो हृदयमा राख्न पर्दछ। जब समस्याहरू आउँदछ, समस्याहरू आउँदाखेरि चाहिँ हामीले के गर्न पर्दछ, त्यो शिक्षालाई चाहिँ हाम्रो जीवनमा प्रयोग गर्न पर्दछ।
प्रयोग गर्नुपर्छ। यस,
तपाईँहरू सबैजना थाहा छ नोआको बारेमा है। जब प्रभुले सृष्टि गर्नुभयो यस संसार, हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने हामी पाउँदछौँ, उत्पत्ति 6:3 हामीले हेऱ्यौँ भने पाउँदछौँ है। नोआले चाहिँ परमेश्वरमा चाहिँ कसरी स्थिर भएर जीवन बिताएको थियो है। अनि मान्छेहरू त्यतिखेर धेरैजना भइसकेको थियो है। अनि परमेश्वरले चाहिँ जब संसारलाई हेर्नुभयो अनि संसारलाई हेरेपछि चाहिँ उहाँले चाहिँ रिग्रेट गर्नुभएको कुराहरू हामीले पाउँदछौँ। मैले मानिसलाई किन सृष्टि गरेँ है, परमेश्वरले भन्नुभएको छ, मैले मानिसलाई किन सृष्टि गरेँ। मानिसहरूले मेरो कुरा त मान्दैनन् रहेछन्, पवित्रतामा जीवन त जिउँदैन रहेछन्, मैले मानिसहरूलाई किन सृष्टि गरेँ। अनि जब यो कुरा भनिराख्दाखेरि चाहिँ परमेश्वरले चाहिँ नोआलाई हेर्नुभयो अनि नोआलाई चाहिँ के देख्नुभयो त, सबैभन्दा धर्मी व्यक्ति देख्नुभयो।
धार्मिक व्यक्ति, सबैभन्दा धार्मिक व्यक्ति।
अनि आज तपाईँ र म चाहिँ कस्तो छौँ है, आज तपाईँ र म चाहिँ कस्तो छौँ।
यस,
नोआलाई चाहिँ जब परमेश्वरले चाहिँ धर्मी देख्नुभयो अनि धर्मी देखेपछि चाहिँ उहाँले चाहिँ फेरि के अटोट गर्नुभयो भने चाहिँ म चाहिँ पृथ्वीलाई नष्ट फेरि पनि गर्दिनँ है। अनि नोआलाई चाहिँ नोआको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ पृथ्वीलाई पुरै नष्ट नगरेको कुराहरू हामी उत्पत्तिको पुस्तकमा हामी पाउँदछौँ। जब नोआले यो कुराहरू बिताइरहेको थियो, यो कुराहरू गरिरहेको थियो, अनि त्यहाँदेखि चाहिँ परमेश्वरले चाहिँ पृथ्वीबाट चाहिँ सबै अधर्मी व्यक्तिहरूलाई है, जो चाहिँ प्रभुमा असल जिएको थिएन, जसले चाहिँ प्रभुमा असल तरिकाले जीवनयापन गरेको थिएन, उनीहरूलाई चाहिँ नष्ट गर्नुभयो। अनि आज तपाईँ र मैले चाहिँ प्रभुलाई विश्वास गरेका छौँ, प्रभुले मलाई स्वर्ग लानु नै हुन्छ, मैले जस्तो जीवन जिउँदा पनि हुन्छ, मैले प्रभुलाई विश्वास गरेको छु आखिरीमा भनेर भन्दछौँ। अब यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने है। नोआको जीवनलाई हामीले हेऱ्यौँ भने चाहिँ सबै अधर्मी व्यक्तिलाई प्रभुले नष्ट गर्नुभयो, केवल नोआलाई मात्रै जीवित राख्नुभएको कुरा हामी हेर्दछौँ। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ अबको जीवनमा चाहिँ हामीले अनुग्रह पाएका छौँ अनि हामीले अनुग्रहलाई चाहिँ एउटा लाइसेन्सको जस्तो रूपमा हामीले प्रयोग गरिरहेका छौँ। यस्तो लाइसेन्स देखाउँछौँ अनि पाप गर्नको निम्ति हामी छिर्दछौँ है, अनि बाहिर निस्किँदछौँ, लाइसेन्स देख्दछौँ, ओहो म त पवित्र भएँ भनेर हामी खुसी हुँदछौँ। तपाईँसँग अगाडि मोबाइल छ, लाइसेन्स झिक्नु हुँदछ है, अनि मोबाइल हेर्नुहुन्छ अनि हेर्नुहुन्छ हेर्नुहुन्छ, ओ यस्तो पो भएछ यस्तो भन्छ। तपाईँले सुन्नुभएको विश्वास, तपाईँले पाउनुभएको विश्वास सबै त्यो मोबाइलले उडाइदिँदछ है। के के छ के के छ मोबाइलमा, अहिले यति साह्रो डेभलप भइसकेको छ है, मोबाइलको कुरामा यति साह्रो डेभलप भइसकेको छ है। अनि यो पनि आउँछ त्यो पनि आउँदछ, तपाईँलाई सबै डिलिट गरिदिन्छ। अनि फेरि पनि अनुग्रहको टक्क ल्याउनु हुँदछ, पकेटबाट झिक्नु हुँदछ, प्रभु म पापी छु, म अधर्मी छु, मलाई क्षमा गर्नुहोस् है। त्यहाँदेखि उसो चाहिँ तपाईँहरूले कस्तो जीवन जिउनु हुँदछ, त्यहाँदेखि त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ कस्तो जीवन जिइराख्नु भएको थियो। तपाईँले जब त्यो मोबाइल हेर्नुहुन्छ, के हेर्नुपर्ने, असल हेर्नुपर्ने हो कि खराब हेर्नुपर्ने हो, मोबाइल खोल्नु बित्तिकै तपाईँको दिमागले तपाईँलाई चाहिँ लाउँदछ है। तपाईँको हृदयलाई चाहिँ, तपाईँको हृदयको आवाज चाहिँ तपाईँ सुन्नुहुन्न। मैले चाहिँ प्रभुको वचनमा यो सिकेको छु, मेरो मोबाइलमा चाहिँ यो हेर्नुपर्ने रहेछ भन्ने चाहिँ तपाईँको हृदयको सुन्नाइ चाहिँ तपाईँले सुन्नुहुन्न, तर तपाईँको दिमागलाई चाहिँ तपाईँले प्रायोरिटी दिनुहुँदछ। जब त्यो तपाईँको दिमागलाई प्रायोरिटी दिनुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ शैतानले चाहिँ युज गर्दछ तपाईँको दिमागलाई, तपाईँको दिमागलाई यता पनि भड्काउँदछ, ओहो संसारमा त यस्तो पो भइरहेको छ, उस्तो पो भइरहेको छ भनेर चाहिँ हुँदछ। लाइन गएको छ है झ्याप्पसँगले बाहिर प्याङ गरेको।
बाहिर झऱ्यो कि हेर्नु त।
Check hello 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 check check hello hello check check hello hello, सुन्नु हुँदैछ? पछाडि सुन्दै हुनुहुन्छ? गिटारको भोल्युम बढाइदिनु, त्यहाँ गिटार लेखेको भोल्युम।
त बोल्नु त।
Check hello hello. नोआलाई मात्र त्यतिखेर चाहिँ परमेश्वरले चाहिँ संसारमा चाहिँ धर्मी देख्नुभएको थियो। अनि नोआ चाहिँ प्रभुमा स्थिर भएको थियो, परमेश्वरमा स्थिर भएर चाहिँ जीवन बिताइरहेको थियो। र नोआले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस संसारमा चाहिँ जीवन पाएका छौँ है। आज यदि त्यो समयमा चाहिँ नोआ चाहिँ पवित्र जीवन बिताएको थिए नभएको भए हामी चाहिँ यो जीवन देख्नको निम्ति पाउने थिएनौँ। अनि हामीले हेऱ्यौँ भने अब्राहमको पुस्तकमा अब्राहमको बारेमा हामीले हेऱ्यौँ भने जब अब्राहमले परमेश्वरको वचनमा चाहिँ स्थिर, परमेश्वरको वचन पायो र त्यो वचनमा चाहिँ अब्राहम चाहिँ स्थिर भएको कुरा हामी हेर्दछौँ। जब ऊ 30 वर्षको थियो अनि प्रभुमा स्थिर भयो भनेर लेखिएको छैन। जब ऊ 25 वर्षको थियो र प्रभुको वचन पाउनु बित्तिकै स्थिर भएको कुरा यहाँ लेखिएको छैन। अनि परमेश्वरको वचन चाहिँ जब अब्राहमले पायो, अब म तेरो सन्तानलाई चाहिँ यति साह्रो वृद्धि गर्नेछु, तैँले चाहिँ यति साह्रो संसारमा तैँले चाहिँ वृद्धि हुनेछस्, तेरो सन्तान वृद्धि हुनेछ भनेर चाहिँ भन्नु परमेश्वरले भन्नुभयो। जब परमेश्वरको कुरा चाहिँ अब्राहमले चाहिँ पायो, पाउनु बित्तिकै उसले चाहिँ के गर्यो त? परमेश्वरको वचनलाई चाहिँ पक्रियो। के गर्यो? पक्रियो। अनि ऊ चाहिँ त्यो परमेश्वरको वचनमा चाहिँ के भयो त? स्थिर भयो। के भयो? स्थिर भयो है। परमेश्वरको वचनमा चाहिँ स्थिर भयो। यहाँ हामी यो पाउँदैनौँ है, उत्पत्ति 17:5 अध्यायमा हामी यो पाउँदैनौँ कि अब्राहम ले चाहिँ परमेश्वरको वचनलाई चाहिँ तुच्छ ठानेको कुराहरू हामी यहाँ पाउँदैनौँ। अनि अब्राहम चाहिँ जबसम्म चाहिँ उसको अन्त्य भएन, जबसम्म ऊ चाहिँ मरेन, तबसम्म चाहिँ उसले परमेश्वरको वचनलाई पाइ नै राख्यो है। अनि उसलाई चाहिँ परमेश्वरले इसहाक दिनुभएको थियो। अनि इसहाकलाई मेरो लागि बलि गर, तेरो एउटै मात्र सन्तानलाई बलि गर भन्दाखेरि पनि अब्राहमले चाहिँ बलिदान गर्नको निम्ति चाहिँ ऊ चाहिँ अग्रसर भएको कुरा हामी पाउँदछौँ। अनि अब्राहम चाहिँ यति साह्रो विश्वासमा परिपक्व थियो, विश्वासमा यति साह्रो दह्रो थियो कि चाहिँ अब्राहमले चाहिँ परमेश्वरको वचन चाहिँ सुनेपछि चाहिँ प्रभुमा स्थिर भएर ऊ बसि नै रहेको थियो।
यस।
अनि आज मण्डली परिवारहरू परमेश्वरको वचनमा चाहिँ तपाईँ र म चाहिँ कस्तो छौँ? प्रभुले हाम्रो समस्याहरू दूर भगाउनु हुन्छ भन्दाखेरि चाहिँ हामी के गरिरहेका छौँ? परमेश्वरले चाहिँ हामीलाई आज उन्नति दिनुहुन्छ भन्दाखेरि चाहिँ आज तपाईँ र मैले चाहिँ के गरेर बसिरहेका छौँ? मण्डली परिवार, यो तपाईँ र मलाई चाहिँ ठुलो प्रश्न रहेको छ।
यस।
अनि आज तपाईँ र म चाहिँ परमेश्वरसँग, यीशु ख्रीष्टसँग चाहिँ कुन चाहिँ तरिकाले हामीले जीवन बिताइरहेका छौँ? हाम्रो जीवन चाहिँ स्थिर छ कि छैन?
स्थिर छ।
कहिले तल कहिले माथि छ कि प्रभुमा स्थिर छ है?
यस।
अनि आज तपाईँ र मैले चाहिँ प्रभुमा कस्तो जीवन जिउन पर्दछ? तपाईँले मलाई भन्नुहुन्छ होला, क्याम्पमा जाँदाखेरि त्यो मिटरमा हामीले हेऱ्यौँ भने त्यो स्क्रिनमा तलमाथि भयो भने मात्र त त्यो मान्छे बाँचेको हुन्छ, सिधा भयो भने त त्यो मान्छे डेड हुन्छ भनेर भन्नुहुन्छ होला। तर परमेश्वरको वचनले हामीलाई भन्दछ, परमेश्वरमा चाहिँ हामी चाहिँ स्थिर बस्यो भने चाहिँ परमेश्वरले चाहिँ के चाहिँ गर्नुहुँदछ भनेर है। जसरी नोआलाई गर्नुभएको थियो, जसरी अब्राहमलाई गर्नुभएको थियो, आज तपाईँ र मलाई चाहिँ हाम्रो जीवनमा यही काम गर्न चाहनुहुँदछ है।
यस।
अनि तपाईँहरू मण्डली परिवारहरू, तपाईँहरूको जीवनमा जस्तो सुकै परीक्षा आए तापनि, जस्तो सुकै बाधा विघ्न आए तापनि, जब तपाईँ र म चाहिँ प्रभुमा स्थिर रहँदछौँ भने चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ छुट्टै छुट्टै स्थानमा लानुहुँदछ है।
यस।
तपाईँ र मलाई चाहिँ छुट्टै स्थानमा लानुहुँदछ अनि मान्छेहरूले कल्पना पनि गर्न सक्दैनन्। अनि आज तपाईँ र म चाहिँ कुन स्थानमा हामी छौँ? तपाईँ र मेरो चाहिँ विश्वास चाहिँ कुन स्थानमा छ? अनि प्रभु आज तपाईँले चाहिँ छुटकारा दिनुहुन्छ, प्रभु आज तपाईँले चाहिँ सबै कुरा गर्नुहुँदछ, अब म चाहिँ ढुक्क भएर बसेँ भनेर तपाईँहरू चाहिँ बस्नुहुँदछ। अनि तपाईँलाई चाहिँ फेरि पनि समस्या आइ नै पर्दछ। फिलिपी 4:19 भन्दछ, तिमीहरूको समस्याहरूले चाहिँ मैले सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा पुरा गरिदिइसकेको छु। अब तिमीहरूलाई चाहिँ समस्या चाहिँ आउँदैन, त्यो कुरा चाहिँ पुरा भइसकेको छ।
आउँदैन। यस।
अनि आज तपाईँ र मलाई चाहिँ समस्या आउँदाखेरि चाहिँ हामी आत्तिने हाल्दछौँ। ओ प्रभु, यति साह्रो मैले यति साह्रो गर्दा पनि प्रभु तपाईँले मलाई किन हेर्नु भएन?
यति साह्रो किन हेर्नु?
मेरो बाउले, मेरो छोराछोरीले, मेरो आमाले तपाईँसँग यति साह्रो समय बिताउँदा पनि तपाईँले हेर्नै भएको छैन प्रभु। अब के चाहनुहुँदछ? अब मदेखि के चाहनुहुँदछ? मण्डली परिवार हो, केवल तपाईँहरू अब्राहम अनि अयुब अनि नोआ जस्तो तपाईँहरू जीवनमा स्थिर रहनुहोस्।
यस।
जब तपाईँले परमेश्वरबाट चाहिँ केवल एउटा वचन पाउनुहुँदछ भने चाहिँ केवल एउटा वचनमा चाहिँ तपाईँहरू स्थिर रहनुहोस्।
यस।
अनि मैले चाहिँ यो अवस्थामा चाहिँ दह्रो हुनको निम्ति मैले सिकेको छु है।
यस।
जब त्यो कुराहरू आयो होइन, अनि मलाई विभिन्न कुराहरूबाट थुप्रै टर्चरहरू हुने कुराहरू भयो है। अब मेरो जोइनिङ डेट चाहिँ अप्रिल 8मा भयो है। जब अप्रिल 8मा जोइनिङ डेटहरू आयो अनि अब त्यहाँ काम गर्नको निम्ति त्यो आबद्ध हुने यति ठुलो कुराहरू आयो, यति सङ्कष्टहरू आयो होइन। जब म वचन पढ्दाखेरि पनि घरमा बस्नै मन नलाग्ने है, अनि त्यो तनाव हुने, त्यो टेन्सन हुने, त्यो कुराहरू सुनेर त्यो टेन्सन हुने कुराहरू हुन्थ्यो होइन। अनि त्यो कुराहरूमा चाहिँ मलाई भित्र चाहिँ मलाई के राखिरहेको थियो भने चाहिँ प्रभुमा चाहिँ स्थिर हुनुपर्छ है, म चाहिँ स्थिर हुनुपर्दछ, प्रभुले सबै कुरा ठिक गर्नुहुँदछ।
Yes.
किनकि भन्नुभएको छ फिलिपी 4:19 सबै कुरा चाहिँ प्रभुमा चाहिँ परमेश्वरले चाहिँ यीशु ख्रीष्टमा पुरा गरिदिइसक्नु भएको छ है। अनि यो कुरालाई चाहिँ मैले लिएर मनमा राखेँ र आज तपाईँहरूको बिचमा वचन बाँड्नको निम्ति म अगाडि आएर तपाईँहरूको बिचमा वचन बाँडिरहेको छु है। यो कुरा चाहिँ मेरो जीवनमा खुद भएको थियो अनि त्यही भएर यो कुरा चाहिँ स्थिर रहनु है मण्डली परिवार तपाईँहरू पनि भनेर मैले लिएर आएको छु। अनि अब स्थिर नहुँदाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ के फाइदा के बेफाइदा हुँदछ है। जब तपाईँ र म चाहिँ परमेश्वरको वचनमा चाहिँ स्थिर रहँदैनौँ भने चाहिँ मृत्युले तपाईँ र मलाई चाहिँ निल्दछ है। तपाईँ र मलाई चाहिँ मृत्युले निल्दछ। अनि यहाँ आएर हामी ए मृत्यु तेरो खिल कहाँ छ, ए मृत्यु तेरो खिल कहाँ छ भन्दै भन्दै गीत गाउँछौँ। बाहिर गएर चाहिँ अनि जे पाए त्यही बोल्छौँ अनि प्रभुलाई मन नपर्ने कुराहरू गर्दछौँ अनि मूर्ति पूजाहरू हामी गरी पठाउँदछौँ है। अनि प्रभुले भनेको कुराहरू हामी मान्दैनौँ भने चाहिँ त्यो कुरा हुँदैन है। तपाईँ र मलाई चाहिँ मृत्यु चाहिँ नजिक आउँदछ र मृत्युले चाहिँ हामीलाई निल्न खोज्दछ। अनि मण्डली परिवारहरू, जब तपाईँ र म चाहिँ स्थिर प्रभुमा भएनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ अशान्ति आउँदछ है। यति ठुलो अशान्ति आउँदछ, यति ठुलो अशान्ति आउँदछ प्रभुमा स्थिर रहेन भने। यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन। अनि त्यो अशान्तिले हामीलाई घेर्दछ, त्यो अशान्तिले हामीलाई पिरोल्दछ। अनि आज तपाईँ र म चाहिँ प्रभुमा स्थिर भएन भने चाहिँ यो कुराले चाहिँ अगाडि आएर चाहिँ बसिराख्दछ। शैतानले तपाईँ र मलाई चाहिँ स्थिर नहुँदाखेरि चाहिँ ढोकामा आएर ढुकी बस्दछ। यसले चाहिँ कतिखेर काम बिगार्दछ र म यसको जीवनमा चाहिँ बर्बादी ल्याउनको निम्ति सुरु गरौँ है। परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन। अनि यो वचन तपाईँले पाउन सक्नुहुन्छ
मेरो शरीर जीवन।
याकुब 1:13 र 14 है। परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन भनेर। यो याकुब 1:13 र 14 पढिदिनका लागि म आदरणीय पास्टरद्वारा म अनुरोध गर्दछु।
यहाँ यसरी लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो। किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ।
सुन्नुभयो, वचनमा लेखिएको छ परीक्षा चाहिँ परमेश्वरले कहिले पनि मानिसमा गर्नुहुन्न। खराब कुराबाट चाहिँ कहिले पनि परमेश्वरबाट परीक्षा हुँदैन। हामीले हेऱ्यौँ है, अयुबको जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ शैतानले चाहिँ के गर्दो रहेछ त? खराब कुराबाट हामीलाई परीक्षा ल्याउँदछ। के गर्दछ त? परीक्षा ल्याउँदछ। अनि तपाईँ र म चाहिँ विश्वासमा चाहिँ स्थिर रहेनौँ भने चाहिँ हामीलाई शैतानबाट परीक्षा आइ नै हाल्दछ। अब यसले चाहिँ प्रभुमा चाहिँ असल तरिकाले जीवन जिएको छ। प्रभु अब तपाईँले चाहिँ के गर्नुहुँदछ यसलाई तपाईँले गर्नुहोस् भनेर प्रभुलाई उकास्न खोज्दछ। प्रभुले शैतानलाई भन्नुहुँदछ, ए शैतान, तैँले अयुबलाई हेरिस्, कति साह्रो धर्मी जीवन जिरहेको छ है। अनि अयुबले त्यो कुराहरू भन्दाखेरि चाहिँ अयुब चाहिँ स्थिर भएको कुराहरू आउँदछ। अनि मण्डली परिवार हो, आज तपाईँ र मलाई यो कुराहरू आएको छ, जुन विश्वासमा हामी अगाडि बढिरहेका छौँ है, जुन विश्वासलाई हामीले लिएर हामी हिँडिरहेका छौँ, परमेश्वरले हामीलाई सबै कुरा दिनुहुँदछ। अनि आज हामी चाहिँ त्यही कुरालाई चाहिँ हामीले स्थिर भएर हामी अगाडि बढ्यो भने चाहिँ प्रभुले तपाईँ र मलाई आशिष दिनुहुँदछ।
यस।
अनि जब मण्डलीदेखि बाहिर निस्किनुहुँदछ, यो कुरा सामना गर्नको निम्ति तपाईँहरू सधैँभरि नै तपाईँहरू तयार बस्नुहोस् है। अनि आर्मी जस्तो तपाईँहरू हुनुहोस्, ख्रिस्टीय आर्मी है। अनि सधैँभरि परमेश्वरको हात हतियार बोक्ने हैन, वचनको हात हतियार बोक्ने, वचनलाई कण्ठ गर्ने, वचन पालना गर्ने, वचनलाई अगाडि ल्याएर चाहिँ युद्ध गर्ने चाहिँ तपाईँहरू चाहिँ हुनुभएको होस् है।
युद्ध।
कहिले पनि वचनलाई चाहिँ अनि घरमै राख्ने चाहिँ काम नगर्नु भएको होस्।
यस।
वचनलाई चाहिँ आफ्नो हृदयमा राख्नुहोस्, वचनलाई चाहिँ हृदयमा राखेर चाहिँ अगाडि बढ्नुहोस्।
हृदयमा हृदयमा राख्नु, हृदयमा राख्नु।
परमेश्वरले तपाईँ र मलाई चाहिँ सबै कुराबाट छुटकारा दिनुहुन्छ। आमेन, आमेन।
आमेन, आमेन, आमेन।
जसरी अयुबले पाएको थियो, जसरी नोआले पाएको थियो, आज तपाईँ र मलाई त्यही कुरा नै चाहिँ दिन चाहनुहुँदछ।
Yes. Yes.
आमेन।
Yes. Amen.
हुन्छ, मेरो वचनलाई म यतिमै राख्नेछु। परमेश्वरले सहायता गर्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। जुन ऋतु यस मण्डलीमा आएको छ।